पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँ सबैलाई पनि सम्झिन्छु। ल मङ्सिरको महिना बेगर्ने रहर छ कि छैन? मिल्यो भने आज यतैबाट एउटीलाई लाने हो, जाने हो। ठुलो गरिदिनु। ल नाच्नुपर्छ है तपाईँ अब। सबैले हात माथि। लैजान्छु म आज, झैँ नौमती बाजा बजाउँदै लैजान्छु म आज, बजाउँदै लैजान्छु म आज। झैँ नौमती बाजा बजाउँदै लैजान्छु म आज, झैँ नौमती बाजा बजाउँदै लैजान्छु म आज, झैँ नौमती बाजा। यता अगाडि आएर नाच्नु त। र हाम्रो बालदेव सर। नहेर दुई आँखा मारी माइथानमा जाने हो लब पारी। नहेर दुई आँखा मारी माइथानमा जाने हो लब पारी, हो माइथानमा जाने हो लब पारी। झैँ नौमती बाजा बजाउँदै लैजान्छु म आज, झैँ नौमती बाजा बजाउँदै लैजान्छु म आज, झैँ नौमती बाजा बजाउँदै लैजान्छु म आज, बजाउँदै लैजान्छु म आज। Thank you. यो लगनको महिना, मङ्सिरको महिना, लगनको महिनामा बाजा बजाएन भने अलि खल्लो हुन्छ कि जस्तो लागेर सुरुवातमा बाजाबाटै। अब यहाँलाई सालेजु, मेरो अनि टिकापुनको आवाजमा रहेको सालेजु छ, प्रेम अर्याल सालेजु लेखेको छ, हेर्नुहोस्। यहाँहरू सालेजु मन पराउने कतिजना हुनुहुन्छ? अगाडि आएर नाच्नुपर्छ क्या सालेजु। नाच्नु चाहिँ आउँदैन? ओके, सबैजनाले ताली चाहिँ पिट्नुपर्छ सँगै है त, सँगै तालमा। ताली सबैजनाले ताली पिट्नुहुन्छ यतापट्टि, यताबाट पनि सँगै ताली।
भोट तिर्दै नहुने रहेछ तिम्रो बोलीमै टुना, फर्की फर्की मन लाग्छ भेटो, यताबाट ताली फर्की फर्की मन लाग्छ भेटोन। एकछिन सबैजना यताबाट हुटिक लाउनु त, यताबाट हुटिक लाउनु त। यही मायाले त हो संसार थानेको, सबैलाई थाहा छ होइन? लेकैमा चल्यो सिरसिरे बतास, सालै जो बर्पीपलको छायाले। थाहा हुँदै होला अडेको संसार, सालै जो यस्तै चोखो माया। आज भोलि म तिमी बिना भेट नभई दिन काट्ने सक्दिन। तिमीलाई आफ्नो बनाए जब एक्लै बाँच्न सक्दिन म अब, एक्लै बाँच्न सक्दिन म अब। यतापट्टि सेलाउनु भयो नि त, सेलाउनु भयो यहाँ पनि ताली ताली सँगै है सँगै। ल हाम्रो जयराम सर अगाडि नाच्न आउनु पर्यो। जयराम सरसँग बस्ने सबैले हात उठाउनु त माथि। बेसीको खोला गैरी खेतलाई सुहाउने सालै जो मर्सी धान डोलाउँदा। जो आए पनि तिमी जस्तै लाग्छ सालै जो मूल बाटोमा बोलाउँदा। 1 2 3 4। अप्ठ्यारोमा परेमा साथ दिन्छु, सकेसम्म बाँचुन्जेल साथ दिन्छु। अप्ठ्यारोमा परेमा हात दिन्छु, सकेसम्म बाँचुन्जेल साथ दिन्छु। तिमी तल परेमा हात दिन्छु, सकेसम्म बाँचुन्जेल साथ दिन्छु, सकेसम्म बाँचुन्जेल साथ दिन्छु। Thank you. अप्ठ्यारोमा परेमा हात दिन्छु, सकेसम्म बाँचुन्जेल साथ दिन्छु। जति बाँचिन्छ ती बाँचुन्जेल साथ दिने त हो, मरेपछि त उही हो। यार सबैलाई धेरै धेरै धन्यवाद छ यो अवसर दिनुहुने। म पोहोर साल पनि आएको थिएँ, यो साल पनि अलि मलाई सम्झिनु भयो, माया गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद छ। आयोजक टिमहरूप्रति सबैलाई धन्यवाद छ। हाम्रो गोकुल सर, लाउरे दाई, सम्पूर्ण यार सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you so much. फेरि एकछिनपछि मिल्यो भने हामी लास्टसम्म दोहोरी गाउँला। धन्यवाद।
बल्छी आउँछ माछाहरू मरेछ, म आउँछ शङ्ख फुकिरहेको टु पारेर।
उकालीको चिसो पानी हातले खाउँ कि पातले, उकालीको चिसो पानी हातले खाउँ कि पातले, तरुनीको मन बिगार्ने तन्नेरीको जातले। हो कि होइन? यो गीत गाउन चाहन्छु। यहाँहरू यता यता आएर नाच्नु होला, यत्तिकै उभिँदाखेरि खुट्टा दुख्छ, हो कि होइन? नाचौँ है त। भाले मजुर ट्र्याक बजाइदिनु होला। सलिन बेसी जात्रामा गीत गाउन आएको, सलिन बेसी जात्रामा गीत गाउन आएको, इष्टमित्र दिदी बहिनी सबै भेटा भएको। माझी दाइको चापो ढुङ्गा बेनी घाटको तालमा, माझी दाइको चापो ढुङ्गा बेनी घाटको तालमा, कसले पार्छौ मन मायालाई पिरतीको जालमा। उकालीको चिसो पानी हातले खाउ कि पातले, उकालीको चिसो पानी हातले खाउ कि पातले, तरुनीको मन बिगार्ने तन्नेरीको जातले। हो कि होइन? कहिलेसम्म होला बरै गीत गाएर खाने, कहिलेसम्म होला एक्लै गीत गाएर खाने, कोही जन्मेनन् यो ठाउँमा मनमायालाई लाने।
दर्शकबिन, त्रिपुरा सुन्दरी गाउँपालिका धादिङद्वारा आयोजित जुन त्रिपुरा सुन्दरी माई मेला 2076 कृषि जलस्रोत पर्यटन र पूर्वाधार समृद्ध समाज त्रिपुरा सुन्दरीको आधार भन्ने मूल नाराको साथ जुन कार्यक्रम भइरहेको छ, यहाँहरूले दृश्यमा पनि देखिरहनु भएको छ। मङ्सिर 12 र 13 गते, 12 गते सल्यानकोट र 13 गते सल्यान बेसीमा माई भित्र्याउने कार्यक्रम हुन्छ, जहाँ बृहत रूपमा सांस्कृतिक कार्यक्रम पनि हुने गरेको छ। त्रिपुरा सुन्दरी माई मेला तथा सांस्कृतिक कार्यक्रममा बहुचर्चित गायक राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय निवर्तमान अध्यक्ष बद्री पङ्गेनी, त्यसै गरेर प्रीति आले, चर्चित मोडल गलबन्दी या होस् या बोलमाया जस्ता निकै चर्चित गीतकी मोडल अञ्जली अधिकारी, मनमाया ऐबा, बल्छी धुर्वे, सीता थापा मगर, सागर बिसी, राजकुमार बानिया, देवराज आले मगर, प्रेम अर्याल, डोल्मा लामिछाने, राजेश थपलिया, कृशल कणेल, जगदीश थापा पारस, योगेश श्रेष्ठ लगायतका विभिन्न ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति यहाँहरूले दृश्यमा पनि देखिरहनु भएको छ भने जुन मेला हेर्नको लागि हजारौं हजारौं भक्तजनहरूको भिडभाड घुइँचो लागिरहेको यहाँहरूले देख्न सक्नुहुनेछ। यो घुइँचो यो वर्षको मात्रै होइन, हरेक वर्ष पहिलेदेखि नै गरिरहेको यो आइरहेको यो घुइँचो जुन सह आयोजकको रूपमा त्रिपुरा सुन्दरी माई मन्दिर संरक्षण समिति सल्यानकोट धादिङ रहेको छ भने पहिलादेखि नै गरेर आएको त्रिपुरा सुन्दरी माई युवा क्लब सल्यानकोट पनि रहेको छ। दर्शकबिन, यो रमाइलो माहौल त छ नै, तर रमाइलो माहौलसँगै यो त्रिपुरा सुन्दरी माईको बारेमा पनि एउटा छुट्टै छुट्टै इतिहास रहेको जानकारी पनि गराउन चाहन्छौँ। सो जानकारीको लागि त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष, त्यसै गरेर वडा नम्बर 5 का वडाध्यक्ष लगायतका विभिन्न प्रतिनिधिहरू, त्यसै गरेर युवा क्लबका अध्यक्ष, त्यसै गरेर युवा व्यवसायीहरूसँगको कुराकानी पनि हामी यहाँहरू सामु जोड्ने जमर्को गर्नेछौँ।
हामीलाई थाहा छ बुढी गण्डकी डुबानको जनताले जति क्षतिपूर्ति पाउनु पर्ने हो त्यो क्षतिपूर्ति जति दिए पनि पुग्दैन। अहिले पाएको क्षति कम छ भन्ने हामीलाई थाहा छ। यहीको यो जमिनको रोपनीको 6 लाख ज्यादै सानो हो, ज्यादै थोरै, 6 लाख 7 लाख 8 लाख यो खेतको कहाँ पाइन्छ?
एउटा कुर्सी लिएर आएर बस्नु न।
तर जनताले छोडेको छ। हिजो निर्णय गर्ने बेलामा, निर्णयको समयमा अलिकति बढी फराक।
दर्शक पनि नमस्कार छ। यतिखेर हामीसँग यो त्रिपुरा सुन्दरी माई का कार्यक्रम संयोजक हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको नाम बताइदिनुहोस्।
म कुशबहादुर सिटौला, वार्ड नम्बर 5 त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष
वडा नम्बर 5 को अध्यक्ष पनि हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ।
र यो मेलाको संयोजक।
ए, यहाँलाई मलाई एउटा सोध्न मन लागेको कुरा, यहाँले कति यो यसको बारेमा कतिसम्म बुझ्नु भएको छ? यसको इतिहास एउटा पहिलेदेखि मैले पनि सुनेर आइरहेको कुराहरू हो। यहाँ त अझ यहीँको वडाध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले पनि यसको बारेमा, यसको इतिहासको बारेमा अलिकति केही बताइदिनु न।
अब खासै हामीलाई हाम्रो चाहिँ यो परम्पराकालदेखि नै चल्दै आएको र यो चाहिँ तपाईँको हाम्रो धेरै पहिलादेखि चलिआएको र यसको पुराना मान्छे, हाम्रा चाहिँ पुराना मान्छेहरूलाई चाहिँ यो यसको बढी थाहा छ। र मलाई चाहिँ केसम्म थाहा छ भने यो चाहिँ तपाईँको चाहिँ एउटा पहराको कुनामा एकजना राणा थरको चाहिँ व्यक्तिले यो पहराको कुनामा चाहिँ म देवी लुकेर म बसेको छु, मलाई लगेर चाहिँ मन्दिरमा पूजा गर भनेर यसरी यसरी भनिदिएर तपाईँको चाहिँ लगेर त्यसरी चाहिँ अनि त्यहाँबाट स्थापना गरेर मन्दिरमा लगेर यसरी पूजा गर्न थालेको भन्ने कुरो हामीलाई चाहिँ यो थाहा छ। र यो चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहको पालादेखि नै भन्दा पनि पहिलादेखि नै यो हाम्रो चाहिँ यसरी परम्परामा चलिरहेको पूजा भन्ने छ। र हामीले थाहा पाएको अनुसार पृथ्वीनारायण शाह पनि त्रिपुरा सुन्दरी मन्दिर माथि सल्यानकोटको मन्दिरबाट खड्ग लगेर, त्यहाँको खड्ग लगेर चाहिँ तपाईँको चाहिँ अब यसरी युद्ध जितेको र तपाईँको चाहिँ पछि पनि अब कति कति राजाहरू आएर त्यो मन्दिरभित्र के छ बाक्सभित्र देउता कसो छ भनेर हेर्न खोज्दाखेरि अब त्यो राजाको तपाईँको चाहिँ दुइटै आँखा बन्द भएको र उसको सुरक्षाकर्मीले चाहिँ बाहिर ल्याएर अब के क्षमा पूजा गरिसकेपछि त्यसरी चाहिँ तपाईँको चाहिँ अब आँखा खुलेको भन्ने थियो। र हामीले नै थाहा पाउने गरी पनि वीरेन्द्र शाह तपाईँको चाहिँ आयो त्रिपुरा सुन्दरी मन्दिरमा आउँदाखेरि अब तपाईँको चाहिँ त्यो दाहिनेपट्टिबाट घुम्न पनि हेलिकप्टर, यो बायाँपट्टिबाट घुमेर चाहिँ तपाईँको चाहिँ त्यहाँ एउटा चाहिँ के हो भने अब विस्फोट भएको त्यो चाहिँ अब त्यतिखेर माओवादीले बम उडाएर त्यसरी चाहिँ गरेको र यो चाहिँ माओवादीलाई त्यो द्वन्द्वकालमा मात्रै नभइकन यो चाहिँ यो त्रिपुरा सुन्दरी भगवतीलाई उल्टो घुम्या भएर यस्तो भयो भन्ने पनि त्यो हाम्रै पालामा पनि भएको छ होइन। अब यही नै हो। अब सबै कुरो हामीलाई यो धेरै पहिलादेखिको थाहा छैन। यो हामी तपाईँको त्यो जन्मिन पहिलादेखिकै परम्पराकालदेखि नै यो पूजा गर्दै आएको हुनाले अब सबै कुरो पहिला पहिलाको कुरो अहिले हामीलाई थाहा छैन। र यहाँ तपाईँको चाहिँ योभन्दा यो जुन तपाईँको चाहिँ जनयुद्ध सुरु हुनुभन्दा पहिला यहाँ तपाईँको चाहिँ 3 दिन पुरै जात्रा लाग्थ्यो र जनयुद्ध सुरु भइसकेपछि पछि आएर यहाँ तपाईँको चाहिँ अब सेना र चाहिँ विद्रोही पक्षको चाहिँ चपेटामा यो मेला ठ्याप्पै बन्दै भएको थियो। यहाँ तपाईँको पचासौँ हजार मान्छे हुन्थ्यो र अहिले पनि यो बिचमा यसरी बन्द भएर अहिले फेरि हाम्रो चाहिँ भर भर सुरुवात हुँदैछ। र हामी जनप्रतिनिधि भइसकेपछि यो पहिलोचोटि गाउँपालिकाले आयोजना गरेको यो तपाईँको चाहिँ त्रिपुरा सुन्दरी न्वागी मेला 2076 यो हामीले पहिलोपल्ट गरेको हो। यो मेला त तपाईँको चाहिँ सयौँ वर्ष पहिलादेखिको भएर यो हामीले आयोजना गाउँपालिकाले आयोजना गरेको चाहिँ पहिलो मेला हो यो।
बिचमा रोकेको बेला चाहिँ अरूले कसैले गरेन, कसैले यो कार्यक्रम नै गरेन,
होइन, यो कार्यक्रम भन्ने कस्तो थियो भने यसमा तपाईँको चाहिँ अब सेना एका थरी हुन्थ्यो, माओवादी एका थरी हुन्थ्यो र यहाँ बिचमा तपाईँको चाहिँ यो मेलामा चाहिँ दुवै पक्षको चपेटा हुन्थ्यो र त्यो तपाईँको राति आउने यस्ता यस्ता सिमलको रुखहरूमा चाहिँ झन्डा गाड्ने अनि भोलिपल्ट सेनाहरू आएर त्यो झन्डाहरू उखाल्ने, त्यो हुँदाखेरि तपाईँको बिहानमा लगभग 1-1.5 घन्टा 2 घन्टासम्म चाहिँ यो मेला लाग्थ्यो।
सुरक्षाको हिसाबले पनि त्यति धेरै अलि असुरक्षित भएर नै होला होइन?
असुरक्षित, एकदम असुरक्षित भएर हो। किनभने यो पहिला तपाईँको चाहिँ यो पहिला माओवादी युद्ध सुरु नहुँदा पनि यहाँ माओवादीको चाहिँ यो भाषण गर्ने थलो थियो। अहिले आएर यसरी हुँदै जाँदाखेरि अहिले लास्टमा चाहिँ अब हामी 2-3 वर्ष पहिलाबाट चाहिँ अहिले एकदम भक्तजनहरू बढ्दैछन्। यसमा चाहिँ हामीले पनि अलिकता सिस्टममा जाउँ भनेर हामीले यसरी गर्दैछौँ अहिले।
यो अघिल्लो दिन चाहिँ सल्यानकोटमा पूजा गरिन्छ होइन, अनि भोलिपल्ट आएर सल्यान बेसीमा आएर माईलाई भित्राइन्छ होइन?
भित्राइन्छ।
यो खास यो गर्नुको कारण चाहिँ के हो? माथि चाहिँ पूजा गरेर यता भित्र्याउनुको कारण चाहिँ के छ?
यो अब हाम्रो चाहिँ तपाईँको के हो भने जुन हामी माथि एउटा देवी भगवतीको घर छ र माथि एउटा देवी भगवतीको मामली छ र यो तपाईँको देवी भगवतीको यो माइत हो। अब कस्तो छ भने त्यहाँ तपाईँको चाहिँ माथि घरबाट तपाईँको चाहिँ पूजापाठ गरेर अनि देवी भगवती माइतमा नुहागी खान आउनु भएको हो।
ए, अनि कहिले लानुहुन्छ? भित्र्याएपछि फेरि भोलिपल्टै लानुहुन्छ कि के?
होइन, यो तपाईँको चाहिँ के हो भने अब यहाँबाट हामी अब चैतमा फेरि माथि लिएर जान्छौँ र माइत आउँदाखेरि तपाईँको एकदम रमझमका साथ आएको हुन्छ र यहाँबाट भगवती माथि जाँदाखेरि तपाईँको 200-300 मान्छेभन्दा 300-400 भन्दा मान्छे हुँदैन। अब यो चाहिँ फेरि तपाईँको के हो भने सायद हामीले थाहा पाएको यो नाङ्गो खोडा खुकुरी बोकेर हिँड्ने मेला हो यो। यो भगवतीसँग तपाईँको चाहिँ पुरै लाइनमा तपाईँको 100-150 नाङ्गो हतियारहरू बोकेर हिँड्ने हुन्छ। अब यो चाहिँ यस्तो मेला हो यो।
अहिले चाहिँ त्यो नाङ्गो खुकुरी बोकेर हिँड्ने चाहिँ छैन होइन?
होइन, यो त हिँड्छ, यो अहिले पनि हिँड्छ।
अहिले पनि हिँड्छन्?
बिहान तपाईँले देख्नु भएन होला, सायद बिहान ढिलो आउनुभयो होला। यहाँ 100-200 जना मान्छे त पुरै खोडा र खुकुरी तरबार मात्रै बोया हुन्छ होइन। तपाईँको पचासौँ मान्छे झलझली बोया हुन्छ। त्यो बाक्साभित्र तपाईँको चाहिँ केही पनि कसैलाई पनि त्यो बाक्सा छुन दिया हुँदैन, पुरै सुरक्षाकर्मीको निगरानी हुन्छ। र त्यो बाक्साभित्र हामीले जुन मानि आएको देवी भगवती होइन, त्यो बाक्साभित्र हुनुहुन्छ र त्यो पिठुमा बोकेर एकदम तपाईँको चाहिँ कति वेट हुन्छ, वेट बोकेको हिसाबले यसले चाहिँ तपाईँको पुरै पाइला गनेर त्यसरी माथिबाट झरे हुन्छ। त्यो धामीहरू भन्ने चाहिँ त्यो खासै त्यस्तो छैन के।
यो मैले सुन्नमा आएको कुरा त्यो मूर्ति चाहिँ अहिलेसम्म कसैले पनि हेर्न मिल्दैन अरे भनेको हो।
अब यो तपाईँको चाहिँ अब पहिला पनि पृथ्वीनारायण शाहभन्दा पछिको राजाहरूले पनि यो हेर्न भनेर खोज्दाखेरि, तपाईँको चाहिँ अब त्यहाँ पुजारीले रोक्यो, रोकिसकेपछि अनि म जबरजस्ती हेर्न जान्छु भनेर उसको सेना लिएर गएर हेर्न जाँदाखेरि ऊ अगाडि बढ्दाखेरि म त्यो भित्र छिर्दाखेरि उसको आँखाहरू बन्द भएको भन्ने छ र त्यो कसैले पनि हेर्न मिल्दैन। अब हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ तपाईँको चाहिँ मान्यता भनेको त्यहाँभित्र के छ, देवी भगवती नै छ भन्ने छ। तर अरूहरूले चाहिँ के भन्छ नि, यो केही पनि नभएर यसरी नदेखाएको भन्ने छ। र तपाईँको चाहिँ जुनसुकै राजा पनि पहिला पहिला जुनसुकै राजा पनि यो देवी भगवतीको थानमा आएर पूजा गरेर हरेक कुरो चाहिँ यहाँ पूजा गरेपछि मनको इच्छा पुरा हुन्छ भन्थे। र तपाईँको पहिला पहिला यो राजा वंशको राजाहरूको यो कुलदेवता नगी खानी थान पनि भन्थे होइन। त्यो कारणले अब अहिले हामी चाहिँ तपाईँको यहाँ यसरी भेला भइरहेका छौँ। र हिजो जुन माथि त्यो सामान्य अब घरमा कार्यक्रम भएर अहिले माइत आउने बेला आज भीषण कार्यक्रम भएर यसरी यसरी चाहिँ अब हाम्रो कार्यक्रम आज लगभग आज पनि कार्यक्रम बेलुकासम्म हुन्छ र भोलिबाट यहाँ नियमित पूजा हुन्छ। हाम्रो तपाईँको चाहिँ यो भगवतीको 365 दिनै तपाईँको चाहिँ नङ्गरा लाएर बाजा बजाएर 365 दिन बिहान बेलुकै पूजा हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, ल धन्यवाद।
यो बारेमा चाहिँ एकदम यो ऐतिहासिक कहानी पनि रहेछ, पृथ्वीनारायण शाहको पालादेखिकै कहानी रहेछ होइन, त्यो बारेमा।
हजुर, पृथ्वीनारायण शाह। हजुर, अब हामीले पृथ्वीनारायण शाहभन्दा पहिला थाहा पाएको हो, तर योभन्दा पृथ्वीनारायण शाहको पनि राम शाहको पालादेखिको चाहिँ कहानी भन्ने हामीले कतिपय पुस्तकहरूमा देखिन्छ होइन। अब तर हामीले चाहिँ थाहा पाएको कुरो चाहिँ यति हो यसको विषयमा।
हस् हस्, धेरै धन्यवाद छ। दर्शकवृन्द नमस्कार, हामी यतिखेर त्रिपुरा सुन्दरी माई यो धादिङमा छौँ। हामीसँग यतिखेर हुनुहुन्छ गाउँपालिकाका अध्यक्ष आदरणीय शम्भु थापा सर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
यो यसपालि पहिला पहिला त अरूहरूले गर्नुहुन्थ्यो होला होइन, यसपालि गाउँपालिकाले नै गर्नुभएको छ, एकदम खुसी लागिरहेको छ हामीलाई पनि होइन।
हजुर,
यसपालि गाउँपालिकाले नै गर्नुको कारण चाहिँ के हो यसको?
यस्तो भयो सर, यो एउटा एकदम हो।
हजुरले पहिलोचोटि गरिदिनुहुन्छ होइन?
एउटा कुरो त सङ्घीयताको प्राप्तिसँगै यो गाउँपालिका विगतको पाँचवटा गाविस मिलेर त्रिपुरा सुन्दरी गाउँपालिका रह्यो। हाम्रो गाउँपालिकाको नामै त्रिपुरा सुन्दरी माईको अब नामसँग जोडिएर रह्यो। हामीले पहिलो र दोस्रो वर्ष हामीले त्यति खासै कार्यक्रमहरू गरेनौँ। अहिले एउटा समस्याका कारणले पनि यसको संरक्षण गाउँपालिकाले गर्नुपर्ने देखियो। यो जहाँ अहिले हामी उभिएर कुरा गरिरहेका छौँ, यहाँ 782 मुरी माटो मुरी खेत यो गुठीको खेत हो। विभिन्न तहका गुठीहरू छन्। यो गुठीको मुआब्जा बुझिसक्नुभयो यहाँका अब जग्गा धनीहरूले। तर अब अहिले गुठीको कुनै नियमअनुसार अब त्यो विगतमा हामीले सुनेका थियौँ 25% चाहिँ त्यो गुठी संस्थानको खातामा जान्छ, 75% चाहिँ जसको जग्गा छ जग्गा धनीले प्राप्त गर्छ भनेको अहिले त्यो नियम लागू भएन। अब यो पैसा जसको नाममा त्यो गुठी प्राप्त रहेको थियो, त्रिपुरा सुन्दरी माईको नाममा गुठी थियो, तर नाम व्यक्तिको थियो, व्यक्तिले किनबेच गर्न पाउने, अंशबण्ड गर्न पाउने खालको रहेछ। अहिले यो भइसके पछाडि यसको अब संरक्षण गर्ने कुराहरू मान्छे पैसा पाएपछि बिस्तारै अन्यत्र सर्ने कुराहरू पनि आयो। अर्को सँगै गएर गाउँमा पनि अरू पाखाबारीहरू पनि प्रशस्त गुठीहरू छन्। यो गुठीको समस्या चाहिँ के आयो भन्नु भने त्यहाँ खेती गरेर त्यो खेतीबाट यो गुठीमा विभिन्न त्रिपुरा सुन्दरी माईको विभिन्न ठाउँमा काम गर्नेहरूलाई पैसा दिनु पर्थ्यो। तर अहिले आएर मान्छे विस्थापित हुने क्रममा जग्गा बाँझै छ, बाँझो हाम्रो जग्गा बाँझै छ, त्यस कारणले हामीले केही पनि सहयोग गर्न सक्दैनौँ भन्ने खालको कुराहरू आयो। कतिपयको अहिले अर्काको खेतमा तिन खन्नी गरेर पाउने भयो। अनि यहाँ चाहिँ अब कतिपय खेती गरेर पुरै गुठीहरूलाई दिनुपर्ने स्थितिहरू सिर्जना भयो, जसले गर्दाखेरि अब बिस्तारै बिस्तारै पूजा चलाउने कुराहरूमा पनि जटिलता आउन थाल्यो। ठुलो खर्च हुने, त्यहाँमाथि अब बोको 11वटा चाहिने वर्षमा, राँगो 4वटा चाहिने, भेडा एउटा चाहिने, अब सुँगुर 2टा चाहिने, अखण्ड पूजा हुने, त्यसलाई चाहिने चिजहरू जुटाउनका लागि पनि समस्या भयो भनेर पूजाबाट आइसके पछाडि अब हामीले बिस्तारै केही सुरुवात गरेर यसको व्यवस्थापनतिर जानुपर्छ।
के यसको चाहिँ अहिले पहिलोचोटि भएर अलिकति एउटा इन्ट्रेस्टिङ पनि हुन्छ होइन।
भनेर
पहिलोचोटिमा चाहिँ कार्यक्रम गर्दाखेरि अलिकति जोस जाँगर पनि आउँछ। यसलाई निरन्तरता गाउँपालिकाले नै दिने विचारमा हुनुहुन्छ कि के छ?
हामी यसो गर्छौँ। अब यो यसको समीक्षा छलफल पछाडि जटिल त जटिल छ। अब जस्तो व्यवस्थापन गर्ने कुराहरू गाउँपालिकाले गर्ने भनेपछि आज अब सबै हाम्रा पाहुनाहरू भोकै हुनुहुन्छ। यहाँ के हुँदो रहेछ भने पर्वमा एकजनालाई हामीले पत्र पठायौँ भने पनि नाता कुटुम्ब इष्टमित्र हरेक कुराहरू आउनुहुन्छ, हामीले खाना खुवाउने व्यवस्थाहरू राख्ने व्यवस्थाहरू जटिल हुन्छ, सुरक्षाका व्यवस्थाहरू मिलाउनु पर्ने कुराहरू जटिल हुन्छ, अरू खर्च पर्चका र व्यवस्थापन गर्ने कुरामा जटिल हुन्छ। तैपनि यसलाई हामीले गाउँपालिकाले अब योबाट यसपालिबाट हामी सिक्यौँ, एउटा शिक्षा प्राप्त गऱ्यौँ हामीले, सुरक्षाको व्यवस्था कसरी मिलाउनु पर्ने रहेछ, कलाकारको व्यवस्था कसरी मिलाउनु पर्दो रहेछ, अरू हामीले समय व्यवस्थापनका कुराहरू अनि जिम्मेवारी दिन कसलाई दिने भन्ने पनि हुँदो रहेछ। कहिलेकाहीँ गाउँपालिकाले आयोजना गरेको भने चाहिँ जसलाई तोकेर एउटा काम दियो उसले त्योभन्दा दोस्रो काम नगर्ने समस्या हुँदो रहेछ। हरेक कुरामा पैसा चाहिने, स्वस्फूर्त कम हुने, यस्ता कुराहरूले पनि जटिल चाहिँ छ। तैपनि अब हामी समीक्षा गरेर त्यो छैन,
त्यस हिम्मत त हार्नु भएको छैन होइन? अहिले यसपालि दुःख भयो भन्दाखेरि हिम्मत चाहिँ नहार्नु होला।
होइन छैन। यसले हामीलाई आउँदो वर्ष राम्रो बनाउनलाई प्रेरणा मिलेको छ। आउँदो वर्ष हामी राम्रो बनाउँछौँ, अझै व्यवस्थित छ। अब अहिले जसले आएर अब सुझावहरू आएको छ, कलाकारहरूले अलि बढी टाइम दिएर तपाईँहरूले मनोरञ्जन प्रदान गरिदिनु पर्थ्यो भन्नुभएको छ। सुरक्षाको व्यवस्थाहरू, खानपानका व्यवस्थाहरूलाई अलि त्यही अनुसारले व्यवस्था गरिदिनु पर्थ्यो, हामीलाई सुझाव प्राप्त भएको छ। त्यस कारणले अब हामीले यसलाई आउँदा दिनहरूमा व्यवस्थित गरेर हामी एउटा सुन्दरी माईको एउटा दर्ता गर्ने, एउटा कोष निर्माण गर्ने, त्यो कोषैबाट पनि यो पूजा चलाउनलाई कोही दिन गाउँपालिकाले त गर्न पर्यो पर्यो, तैपनि पूजा समिति नै एक्टिभ भएर पनि चलाउन सक्ने वातावरण हामी बनाउँछौँ।
अनि के छ यो पहिला त यहाँको चाहिँ त्रिपुरा सुन्दरी माई युवा क्लबले चाहिँ गरिरहेको कार्यक्रम गर्थ्यो होइन पहिलाको वर्षहरूमा। अनि उहाँहरूसँग मर्ज गरेर अथवा सँगै सहकार्यमा गर्ने विचारमा हुनुहुन्छ कि के छ?
यस्तो र यसपालि पनि हाम्रो सहकार्य चाहिँ छ। युवाहरूलाई हामीले केही कुराहरू, प्राविधिक कुराहरू हामीले सपोर्ट पनि केही कुराहरू गरेका छौँ, उहाँहरूलाई हामीले साझेदारीमा पनि राखेका छौँ। उहाँहरूलाई पनि एउटा क्लब लामो समय पहिलादेखि दर्ता भएर अहिले फेरि त्यो खारेजीमा परेको रहेछ। तपाईँहरू सिस्टमबाट आउनुहोस्, कार्यक्रमका कतिपय कुराहरू कार्यक्रमहरू हामीले साझेदारी गरेर युवाहरूलाई हामी समेटेर लानुपर्छ भनेर जाने कुराहरू चाहिँ गरेका छौँ। यसलाई जुन सिस्टमभन्दा बाहिर छ यसलाई सिस्टममा ल्याउने, उहाँहरूलाई पनि असाध्यै ठुलो दुःख झन्झटहरू बिसाउने, सबै पर्यटन व्यवसायहरूसँग गएर पैसा उठाउने झन्झटिलो गर्नुभन्दा हामीले नै संरक्षण गर्ने, सीमित सृजनशीलतातिर ध्यान दिने र यही मेलामा मात्रै नभए अरू बेलामा पनि हामीले अलिकति अरू खालका खेलहरूलाई पनि व्यवस्थापन गरेर हामी युवा भाइहरूलाई हामी व्यवस्थापन गरेर जान खोजेका छौँ।
एकदम एकदम खुसीको कुरा हो यो, किनभने युवा जेनेरेसनलाई चाहिँ गाउँपालिकाबाट नै यति ठुलो सहयोग आउनु भनेको त्यो उहाँहरूको लागि पनि एकदम राम्रो कुरा, राम्रो पक्ष हो। अब यसको बारेमा अलिकति हजुरलाई जानकारी भएअनुसार यो जुन माई भित्र्याउने पहिला पहिला अघिल्लो दिन के अरे सल्यानकोटमा, भोलिपल्ट चाहिँ सल्यान बेसीमा लिएर भित्र्याउने, यसको बारेमा हजुरले बुझ्नु भएको चाहिँ इतिहास केही थाहा छ भने जानकारी भयो।
हजुर, धन्यवाद सर। यसलाई यस्तो रहेछ, अब हामीले सर र बुझ्दाखेरि सल्यान कोटमा जस्तो एकीकरणमा पहिला एउटा टुक्रे राज्यहरू अहिले हामीले पछि 2200 2400 भन्यौँ, त्योभन्दा धेरै पहिलेदेखि राज्य विस्तार गर्ने कुराहरू पहिलादेखि नै सुरु भएको पाउँछौँ। जति बेला अब पूर्ण शाह जति बेला सक्रिय भएर सल्यान कोटमा आइपुग्नु भयो, अनि सल्यान कोटमा आइसके पछाडि उहाँका दुईटा रानीमध्ये एउटा रानी यहाँ आएर बस्नुभएको र उहाँबाट रामशाह 1616मा रामशाह जन्मिनुभयो। त्यो 1616 जन्मे रामशाहले यहीँ त्यो मन्दिर बनाउन लगाएको कुरा 1902मा लेखिएको त्यहाँ ताम्रपत्र र शिलालेखहरू पाइन्छ अहिले। भनेपछि त्यो 15औँ शताब्दीदेखि नै यो सल्यान कोटमा आएर जुन अब 700 सल्यान भनिन्छ, यो सल्यान चाहिँ अधिकरण गर्ने कुराहरू, सल्यानलाई एउटा आफ्नो अधीनमा लिएर त्यो डाँडामा कोटमा थुम्को बनाएर त्यहाँ बस्नुभएको त्यहाँ दुईवटा मन्दिर छ अहिले पनि। एकातर्फको पूर्वपट्टिको चाहिँ एउटा पश्चिम थुम्कोमा र पूर्व थुम्कोमा दुईवटा मन्दिर छ। त्यो दुईवटा मन्दिरमा जुन पूर्वपट्टिको थुम्को चाहिँ रामशाहले बनाउन लगाउनु भएको मन्दिर भनेर भनिन्छ। अनि त्यहाँ अहिले पूजा पनि के गरिन्छ भने अब अहिले आज यो माई पर्वमा यहाँ झारियो, अब चैती दसैँको पूजा गर्नलाई मात्रै माथि लगिन्छ है, यो बिचमा यहीँ पूजा हुन्छ।
अब चैते दशैंमा गइसके पछाडि पहिला यता पश्चिमपट्टिको दरबार मन्दिरमा पूजा हुन्छ, अनि चैते दशैंको दिनको पूजा गर्न चाहिँ फेरि पल्लो घरमा लगिन्छ। पल्लो घरलाई मामाली मानिन्छ, यहाँ बेसीलाई माइती मानिन्छ, यतापट्टि पश्चिमपट्टिको घरलाई चाहिँ घर भनेर मानिन्छ, चलन रहेछ। अब त्यस्तो रहेको कारणले जे होस् यसको असाध्यै महत्त्वपूर्ण हामी घटनाहरू पाउँछौँ। त्यहाँ चार खालका बाहुनहरूले मात्रै भित्र पसेर पूजा गर्न पाउनेछ। एउटा तिमल्सिना, एउटा सापकोटा, अर्को गएर सिटौला र बसौला। यो चार थरका बाहुनहरूले मात्रै त्यहाँभित्र गएर पूजा गर्न पाउने कुराहरू त्यहाँ लेखिएको छ। मूलत उहाँहरूले गुठी पनि छ र उहाँहरूले गर्नुहुन्छ। अनि त्यहाँ फेरि अरू हरेक काम गर्नका लागि त्यहाँ गुठीको व्यवस्था छ। दमाई बाजा बजाउनको लागि छुट्टै छ, पाखुरी मार हान्नेको लागि छुट्टै छ, साँध लाउनेका छुट्टै छ, छडीवाल भनेर लिएर हिँड्ने जुन छडीवालहरूको गुठी छुट्टै छ। हरेक ठाउँमा गुठीको छुट्टा छुट्टै छ। त्यहाँ पराजुलीहरूलाई केही गुठी छ, पराजुलीले लिप्ने र फुल टिपेर लाने गर्नुपर्छ, पराजुलीले छुट्टै छ। अब यस्तो खालको विभिन्न थरका मान्छेहरूलाई पहिलेदेखि नै काम लाउँदै आएको, अहिले पनि धेरैले धर्म कार्यका निमित्त काम गर्दै आउनुभएको छ। तर कतिपय घर परिवारको दोस्रो पुस्ताहरू, घर परिवारहरू, बच्चाहरू यहाँ नबस्ने, बुढापाकाहरू नसक्ने, यसले पनि केही समस्याहरू आउन सक्नेछ। तैपनि ती परिवारहरूले निरन्तर पूजाहरू गरिरहनु भएको छ। त्यहाँको अखण्ड पूजा हुन्छ, कुनै पनि दिन पूजा नहुने दिन हुँदैन। यहाँ दिनकै पूजा हुन्छ।
दिनकै पूजा हुन्छ त्यहाँ।
औँसी र एकादशीमा बलि लाग्दैन, अरू दिन बिहान बेलुकै पूजा हुन्छ यहाँ।
जस्तो दिनकै पूजा गर्नेमा चाहिँ अब त्यो सात थरी सात जाति हुनुहुन्छ होइन, सात जातिमा सातै जातिले गर्नुहुन्छ कि अथवा पालै पालो गर्नुहुन्छ?
होइन, राणा मगर थरका मान्छेहरू जसलाई गोर्खाबाटै ल्याएर पुजारी बनाइएको भन्ने किंवदन्ती छ, उहाँहरूले मेन पुजारी उहाँहरू हो। मगरहरूले, राणा मगरले पूजा गर्नुहुन्छ। कहिलेकाहीँ उहाँहरूलाई जुठो सुत्तो पर्यो
जस्तो कि बिहान पुजारीको ड्रेसमा तल गएर नुहाउनु पनि भयो होइन, उहाँहरू नै हो त्यो सात जातिमध्येको।
हो, उहाँहरू नै त्यहाँ यहाँका राणा मगरहरू हो, उहाँहरू नै पुजारीहरू हो यहाँ है। त्यस कारणले अब उहाँहरूले पूजा कहिलेकाहीँ उहाँहरूलाई छेकथुन
फेरि भन्नु, त्यो सातजना बिहान जानुभएको पूजा गर्न जानुभएको सातजना हुनुहुन्थ्यो नि पुजारीहरू, उहाँहरू नै हो त्यो सात थरी सात जातिहरू।
यस्तो हुनसक्छ। त्यहाँ अब जिम्मेरी पालो परे नि पर्छ। यो वर्ष पुजारी एक भाइ खलकले गरौँ भने अर्को वर्ष अर्को भाइको खलकको पर्छ। अनि त्यो पुजारी मगरहरूमा राणाहरूमा पनि पालो हुन्छ, त्यहाँ पनि पूजा गर्ने। त्यहाँ अब विभिन्न चरणका गुठियार जुन सात खालका अब त्यहाँ जानु अब विभिन्न भाग त होला, यहाँ धुपौरेका कुराहरू होला, पुजारीका कुराहरू होला, अब कसैले झल्दरी छाता ओढाउने गुठी छ, हरेक खालको छ यहाँ। त्यस कारणले उहाँहरूले आलो पालो गर्नुहुन्छ। र राणा मगरहरूलाई छेकथुन भयो भनेदेखि चाहिँ अखण्ड पूजा चाहिँ ब्राह्मणहरूले गर्नुहुन्छ, अरू पूजा चाहिँ अरू अरू जातले गर्दैनन् त्यहाँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द नमस्कार। हामी यतिखेर जहाँ यही गाउँको लपाङको ठिटो एउटा होइन युवा के अरे समाजसेवी हामी यतिखेर गोकुल अधिकारीसँग छौँ। गोकुलजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते। यो चाहिँ त्रिपुरा सुन्दरी माई मेला आज मङ्सिर 13 गते अनि यो भव्य रूपमा सम्पन्न लगभग भइसकेको भन्दा हुन्छ र यसको पुरातात्विक महत्त्व, यसको इतिहासतिर नजाउँ र सबैलाई
यस्तो बारेमा है हामी फेरि के एउटा जानकारी पनि गराउन चाहन्छौँ। यहाँको कलाकार संयोजक हुनुहुन्छ, उहाँ कलाकार कोअर्डिनेटर हुनुहुन्छ। यस्तो गाह्रो हुँदैन तपाईँलाई यो कलाकार कोअर्डिनेटर गर्नलाई?
यो त एउटा के त बानी परिचय हुन्छ। म खासै कलाकार त होइन, तैपनि एउटा कलाकारितामा रुचि राख्ने र
आफैमा गीत पनि गाउनु भएको छ,
गीत भएर यसको कार्यक्रम संयोजक चाहिँ हाम्रो कुशबहादुर सिटौला हुनुहुन्छ, जुन वडा अध्यक्ष हुनुहुन्छ। यो चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाले आयोजना गरेको, जुन गाउँपालिका अध्यक्ष आदरणीय शम्भु थापा हुनुहुन्छ र उहाँले चाहिँ मलाई एउटा कलाकारको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न लगाउनु भएर आफ्नो मैले जिम्मेवारी पुरा गरेको हो। र विगत वर्षहरू धेरै ठाउँमा मैले धादिङको यो उत्तरी क्षेत्रहरूमा चाहिँ बेला बेलामा यस्ता कार्यक्रमहरूमा मैले आयोजना गर्दै गरेको छु, लपाङमा पनि गर्छु।
लपाङमा पनि गर्नु
र के भने एउटा आफ्नो ठाउँको पहिचान पनि हुने र हाम्रो यो त्रिपुरा सुन्दरी माई मेला फेरि हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको एउटा पहिचान बोकेको एउटा मन्दिर हो। यसलाई चाहिँ आन्तरिक तथा बाह्य पर्यटकको लागि एकदम सम्भावना बोकेको एउटा मन्दिर हो र यसको चाहिँ तपाईँलाई जानु भएन होला सर, यहाँ माथि 3 घन्टा पैदल यात्रा माथि एकदमै भ्यू टावरमा यसको मन्दिर अवस्थित छ र मन्दिरलाई अब यसलाई संरक्षण र जगेर्ना गर्नलाई आवश्यक छ र पछिल्लो समयमा गाउँपालिकाबाट पनि एकदम यसलाई चाहिँ मन्दिर संरक्षणको लागि चाहिँ एकदम अभिरुचि आइरहेको छ।
सलनकोट
र आज कला
यो के छ? यो ठाउँ त पछि डुबान हुने ठाउँ होइन,
डुबान भए पनि अब मन्दिरको विकल्पहरू त भइहाल्छ, माथि एउटा मन्दिर छँदैछ, मन्दिर विकल्प भइहाल्छ, त्यो त पछि समयले गर्छ।
माथि सार्न मिल्छ
डुबान भने पनि 15-20 वर्षपछिमा हुने कुरा हो। र अर्को कुरो फेरि आज कलाकारको मध्यस्थकर्ता गर्दै गर्दाखेरि आज चर्चित गायक बद्री पनी, प्रीति आले, अञ्जली अधिकारी, बल्छी धुर्वे, हजुर आफै सबैलाई चाहिँ मैले चाहिँ एउटा मेरो वचन हार्न नसकेर अन्त अन्त भएको कार्यक्रमहरूलाई नि रद्द गरेर चाहिँ यो कार्यक्रममा आउनुभएको छ। र कार्यक्रमलाई एउटा सीता थापा पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, जसलाई चाहिँ डोल्मा लामिछाने, देवराज आले, सागर विशी र यसमा चाहिँ अझ गाउँपालिका तर्फबाट गर्दा गर्दै पनि हाम्रो एकजना कलाकारलाई चाहिँ सागरलाई चाहिँ लीलाबहादुर विष्ट जुन ठमेल पर्यटन व्यवसायी र उहाँको चाहिँ नेपाल जापान स्टडी छ यो सोह्रखुट्टेको साके फार्माभन्दा माथि, उहाँले चाहिँ सागरलाई प्रायोजन गर्नुभएको थियो।
हुनुहुन्छ। डोल्मा लामिछाने हुनुहुन्छ, देवराज आले, सागर विसी, राजकुमार बानिया, सोह्रहुट्टेमा।
र सीता थापालाई हाम्रो रमेश अधिकारी, उहाँ भूतपूर्व सैनिक र उहाँले एकदम समाजसेवी, उहाँले चाहिँ स्पोन्सर गर्नुभएको थियो। र अन्य कलाकारहरूलाई गाउँपालिका तर्फबाट नै व्यवस्था गरिएको कारणले गर्दाखेरि अनि आज एकदम भव्य भयो। हिजो बेलुका आइयो, धादिङमा बसियो, यत्रो गाडीको यात्रा, त्यही पनि एकदमै रमाइलो भयो र कार्यक्रमको माहौल पनि एकदमै बन्यो। र त्यसको लागि तपाईँहरूले उहाँदेखि आइदिएर
के छ पोहोर परारको तुलनामा यसपालि अलि केही फरक भेट्नुभयो?
पोहोरको परारको तुलनामा अलिक सिस्टमेटिक भएको अनुभव गरेँ, किनकि यो कार्यक्रम आफैले गाउँपालिकाले गरेको हुनाले पक्कै पनि अलिकता
गाउँपालिकाको अध्यक्षज्यूसँग पनि मैले अघि कुरा गर्दा गर्दा चाहिँ काम यसपालि हामीले पहिलोचोटि गरेको हो, केही तलमाथि भयो होला, केही सिस्टम अझै पुगेन होला, अलिकति केही गाह्रो चाहिँ फिल गर्नुभएको थियो उहाँले।
यो त कर्मिक रूपमा सुधार्दै जाने हो होइन। अब मलाई चाहिँ गाउँपालिका अध्यक्षज्यूले नि अन्तर्वार्ता दिइसक्नु भएको छ। मलाई चाहिँ अझ यस्ता कार्यक्रमहरू भइरहनुपर्छ, किनकि हाम्रो आन्तरिक र बाह्य पर्यटकको लागि पनि एउटा हाम्रो यो ठाउँ चाहिँ यस्तो हो भनेर एउटा पहिचान हुनसक्छ। र मलाई चाहिँ छिट्टै एउटा के रहर छ भने हाम्रो यो आँखो खोला उत्तरी भेगलाई समेटेर एउटा सानो एउटा महोत्सव 2-3 दिने महोत्सव गर्न धेरै अभिलाषा छ। पक्कै पनि यो गाउँपालिकाबाट सहयोग हुन्छ भने, यसरी सहकार्य भयो भने म
यसरी नै सहकार्य भयो भने त्यसको जिम्मेवार लिन तयार छु म।
दिनरात खटेर पनि म यो कार्यक्रम, त्यो कार्यक्रम जुन महोत्सव सफल गराउन सक्थेँ होला जस्तो लाग्छ। र आगामी सायद सम्भवतः माघ र फागुनमा जुन कार्यक्रम गर्ने योजना लिइरहेको छु।
अग्रिम शुभकामना छ यहाँलाई
र जो पनि यो युट्युब हेरेर बसिरहनुहुन्छ, हजुरको युट्युबको च्यानलको नाम एपेक्स म्युजिक नेपाल, र यो एपेक्स म्युजिक नेपाल हेरेर बसिरहनु भएको होला।
एपेक्स म्युजिक नेपाल।
यदि तमाम हाम्रा यस भेगका साथीभाइ हुनुहुन्छ, हर कुरो व्यवसायले हरेक क्षेत्रमा हुनुहुन्छ, तपाईँहरू यदि महोत्सव गर्न चाहनुहुन्छ, मलाई सहयोग गर्न चाहनुहुन्छ र हाम्रो उत्तरी भागलाई, उत्तरी भेगलाई, धादिङको उत्तरी भेगलाई एउटा नेपालमै चिनाउन चाहनुहुन्छ भने आउनु, सहकार्य गरौँ। म हर कदम तपाईँहरूको म साथमा छु र म यसै पनि रमाइलो मान्छे।
यहाँलाई एपेक्स म्युजिक नेपालको तर्फबाट पनि यो चाहिँ यहाँले गर्न लाग्नु भएको कार्यक्रमको अग्रिम सफलताको शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु।
ल thank you sir, आइदिनु भयो, धन्यवाद छ। अब थोरै केही हाम्रो निवर्तमान अध्यक्ष, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष, निवर्तमान अध्यक्ष, जुन इतिहासमै एउटा कलाकारले चाहिँ अर्काको कोठामा भाडामा बस्नु परेको थियो होइन, भाडा गर्दाखेरि टाइममा भाडा तिर्न सकिएन होला होइन, कलाकारलाई घरपेटीले टर्चर दियो होला। आज त्यो हरेक कुराको समस्याको समाधान गरेर एउटा आज सातौँ केन्द्रीय महाधिवेशन सम्पन्न भयो, जुन महाधिवेशन म आफै पनि गएको थिएँ, प्रतिनिधि भएर गएको थिएँ।
हजुर पनि प्रतिनिधि
र छैठौँ अध्यक्ष भइरहँदाखेरि उहाँले चाहिँ कलाकारलाई चाहिँ एउटै छानामुनि गोलबद्ध गरेर एउटा कलाकारको घर बनाउन सफल हुनुभयो। त्यसको लागि हाम्रो बद्री पङ्गेनीजीलाई मेरो हृदयदेखि आभार दिन चाहन्छु।
हाम्रो बद्री दाई, यहाँलाई पनि हार्दिक स्वागत छ। हामी सँगै सँगै बसौँ न, आउनुहोस्, हार्दिक स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
बद्री दाई र हामी गोकुल अधिकारी, उहाँ पनि एकदम कलाकार प्रेमी हुनुहुन्छ, कलाकार आफैमा गीत पनि गाउनुहुन्छ, हजुरले पनि सुन्नुभयो होला। भर्खर मात्रै सातौँ महाधिवेशन सकिएको छ, त्यो महाधिवेशन सकिएर चाहिँ हजुर यता पोखरा छोडेर धादिङमा आउनु भएको छ। यहाँलाई कस्तो लागिरहेको छ धादिङको यो माहौल?
होइन, मैले यस्ता किसिमका मेलाहरू धेरै ठाउँमा म जाने गर्छु।
धेरै जसो त महोत्सव होला।
तर चाहिँ यो उपस्थितिको हिसाबले यो धार्मिक मेला हो, उपस्थितिको हिसाबले अत्यन्तै धेरै उपस्थिति मैले देखिरहेको छु। मैले सोचे पनि थिएन यति धेरै भक्तजनहरू, यति धेरै मेला भर्न दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ भन्ने। मैले यो सङ्खुवा सभाको एकादशी मेलामा यस्तै भिड देखेको थिएँ र अहिले चाहिँ यो धादिङको यो त्रिपुरा सुन्दरी मेलामा, यो माईको मेलामा यति धेरै दर्शकहरू, यति धेरै दाजुभाइ दिदीबहिनीहरू उपस्थितिले जे होस् आज हामी कलाकारलाई पनि एक किसिमको उत्साह हौसला होइन, अब जसलाई पनि गाउँ गाउँ लाग्ने सबै कलाकारले उत्कृष्ट प्रस्तुति, यो एकदमै मेरो लागि चाहिँ यो खुसीको कुरा हो, गर्वको कुरा हो, मेरो आफ्नो लागि चाहिँ ठुलो अवसर हो मेरो लागि।
हजुरको तर्फबाट यदि कलाकारमा चाहिँ संयोजन गर्नुहुने हाम्रो गोकुल अधिकारी सरलाई के भन्न चाहनुहुन्छ?
होइन, अब उहाँ त अब उहाँ मेरो एकदमै, हामी चाहिँ एकदम नजिक पनि छौँ, हामी हरेक हिसाबले भावनात्मक हिसाबले हरेक हिसाबले हामी नजिक पनि छौँ र मलाई चाहिँ यो ठाउँमा आएर यो नयाँ अनुभव बटुल्ने अवसर दिने गोकुल अधिकारीलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। हाम्रो एउटा संस्थागत नाता पनि छ र अरू चाहिँ हाम्रो मित्रता पनि छ र उहाँले कलाकारहरूलाई जुन किसिमको चाहिँ एउटा व्यवस्थापन हुन्छ नि, अब कतिपय ठाउँहरूमा भनौँ न, अब हामी कार्यक्रम हेर्दाखेरि आयोजकको व्यवस्थापनको कमजोरीले गर्दाखेरि कलाकारले कति दुःख पाएको अवस्था पनि छ, तर उहाँले काहीँ कतै हरेक कुरामा कलाकारलाई, नेपाली कलाकारलाई नेपाली माटो सुहाउँदो चाहिने सम्मान, चाहिने माया, सुविधा उहाँले दिएर हामीलाई चाहिँ यहाँ बोलाउनु भएको छ। हामी अत्यन्तै खुसी पनि छौँ। म गोकुल अधिकारीप्रति विशेष धन्यवाद पनि दिन चाहन्छु र यही कार्यक्रमको लागि भनेर मलाई उहाँकै भाइ हुनुहुन्छ सन्तोष अधिकारी कोरियामा, उहाँले पनि मलाई चाहिँ निम्तो दिनुभएको थियो र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
कोरियामा धादिङ कोरियाका चेम्बरका अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर
यस्तो क्या तपाईँलाई चाहिँ पहिला कस्तो लागेको थियो कि धेरै जसो त महोत्सवतिर अलिक ठुलो ठुलो कार्यक्रमतिर जाने गर्नुहुन्थ्यो, एउटा लोकदोहोरी गीत प्रतिष्ठानको केन्द्रीय अध्यक्ष मान्छे होइन, एउटा गाउँको एउटा सानो मन्दिरको कार्यक्रम होला, त्यस्तो के फिल भएको थियो?
हजुर। होइन, मैले यति धेरै भिड होला भन्ने मैले कल्पना पनि गरेको थिएन। अब अहिले त पछिल्लो समय अब यो भनौँ न यो टोल टोलमा महोत्सव हुने भावनाले अब महोत्सवको पनि त्यति आकर्षण हुँदैन होइन। अब शनिबार या बिदाको दिन पऱ्यो भने मात्रै हो, होइन भने काहीँ पनि त्यति धेरै दर्शकहरू हामी देख्न पाउँदैनौँ। अब त्यो रहर हुन लागिसक्यो, तर मैले कल्पना गरेको थिइनँ यति धेरै मान्छेहरू, यति धेरै रमाइलो र यस्तो राम्रो व्यवस्थापन छ भन्ने मैले कल्पना गरेको थिएँ। त्यसकारण म कोही पनि अब यो धादिङ जिल्ला वरिपरिका छिमेकी जिल्ला लगायत कहाँबाट सम्भव हुन्छ हरेक वर्ष लाग्ने यो त्रिपुरा सुन्दरी माईको मेलामा तपाईँहरू पनि आउनु होला। यसपटकलाई त चुक्नुभयो तपाईँहरू, यसपटक तपाईँ यो समय गइसक्यो, अर्को वर्षको लागि म निम्तो दिन चाहन्छु। म आए पनि नआए पनि तपाईँहरू आइदिनु होला। Thank you.
नआए पनि भन्ने कुरै हुँदैन, तपाईँ त अब जसरी पनि आउनै पर्छ होइन।
Thank you so much, thank you.
एकचोटि यो यहाँ आइसकेपछि यो भूमिको लागि हजुरको तर्फबाट एउटा आवाज त हामीले सुन्नै पर्छ।
हजुर
यो त्रिपुरा सुन्दरीको लागि, धादिङको लागि एउटा आवाज सुन्न चाहन्छौँ हामी, जुन भाकामा भए पनि हुन्छ।
हजुर
अघि एउटा गाउनु भएको थियो, नभए त्यसमै भए पनि हुन्छ। हजुर त एउटा सच्चा जनवादी गायक पनि हुनुहुन्छ होइन,
हजुर। होइन, यो मैले अहिले त्यसरी अब यो त्रिपुरा सुन्दरी माईकै लागि भनेर त त्यस्तो गीत अहिले तत्कालै मैले बनाइसकेको छैन, होइन होइन।
प्रत्यक्ष दोहोरी गायक पनि हुनुहुन्छ नि त हजुर त। फेरि त्यो हिसाबले ठाउँको ठाउँ शब्द बनाउन हजुरलाई कुनै गाह्रो छैन।
हे रमाइलो भो भेट भएको बेलामा त्रिपुरा सुन्दरी माईको मेलामा, हे रमाउ साथी भेट भएको बेलामा त्रिपुरा सुन्दरी माईको मेलामा, हे त्रिपुरा सुन्दरी माईको मेलामा। Thank you so much, thank you.
ठाउँको ठाउँ गीत बनाएर यो नयाँ भाका हो कि? Thank you so much, यहाँहरूलाई हेरेर रमाइलो गरिदिनु भयो।
धन्यवाद प्रेम सर, उहाँदेखि आइदिनु भयो र यहाँको समसामयिक विषय र एउटा हाम्रो मेलाको एउटा बारेमा चाहिँ तपाईँले एउटा क्याप्चर गरेर संसारभर छरिएर बस्नुभएको र तमाम धादिङवासी र धादिङलाई माया गर्ने, त्रिपुरा सुन्दरीलाई माया गर्ने, यो भगवान्लाई त्रिपुरा सुन्दरी माईलाई माया गर्ने दोस्रो श्रोता समक्ष
त्रिपुरा सुन्दरी माईले हामी सबैको कल्याण गरून्।
को कल्याण गरून्। हजुरको पनि जय होस्।
हस्, यहाँहरू हेर्दै गर्नुहोला एपेक्स म्युजिक नेपाल। यहाँहरूसँग फेरि पनि हामी अर्का एकजना व्यक्तित्वसँग हामी कुराकानीलाई सँगै जोड्न गइरहेका छौँ। हामीसँग यतिखेर हुनुहुन्छ यो त्रिपुरा सुन्दरी माई युवा क्लबका अध्यक्ष हुनुहुन्छ दिपेन्द्र शाह हुनुहुन्छ हामीसँग। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
दिपेन्द्र सर, योभन्दा अगाडिका बेला वर्षहरूमा पनि तपाईँले धेरैचोटि यो कार्यक्रम आयोजना गर्नुभयो। दिपेन्द्र शाह लगायतका सम्पूर्ण कार्य समितिका टिमहरूले यति ठुलो यो यहाँको धेरै रिस्क पनि छ होइन, त्यो रिस्क पनि मोलेर चाहिँ यति ठुलो कार्यक्रम पनि गर्दै आउनुभयो। यसपालि गाउँपालिकाले सहकार्य गरेर हजुरसँग कार्यक्रम गरिरहेको छ होइन, यहाँलाई कस्तो अनुभव पहिलाको र तुलनामा र अहिले आजको यो तुलनामा चाहिँ यहाँलाई के फरक पाउनु भएछ?
बिल्कुलै एकदम फरक छ है। पहिला पहिलाको जुन कार्यक्रम गर्दै आएको थियौँ हामीले, त्यो चाहिँ हामी एउटा क्लबले अहिलेसम्म गर्दै आएको कार्यक्रम हो। यसपालि चाहिँ हामी एउटा गाउँपालिकासँग समन्वय गरेर यो कार्यक्रम गर्दाखेरि चाहिँ हामीलाई धेरै नै सजिलो महसुस भएको छ। जस्तो हामीले एउटा खेलकुदको पाटो चाहिँ हामीले क्लबले सम्हाल्यौँ होइन, अहिले यो सांस्कृतिक पाटो चाहिँ अहिले गाउँपालिकाले सम्हालेको छ। यसमा हामी एकदम एकदम राम्रो कोअर्डिनेसन
एकदम खुसी हुनुहुन्छ अथवा हामीले गरिरहेको कार्यक्रम फेरि गाउँपालिकाले खोज्न लाग्यो त त्यस्तो भान त छैन?
होइन, त्यस्तो भएको छैन, किनभने आफ्नै ठाउँको कार्यक्रम हो, हामी समन्वय गरेर कार्यक्रम सफल भएको छ, त्यसमा एकदम खुसी छु।
तपाईँहरूको चाहिँ यो त्रिपुरा सुन्दरी युवा क्लब होइन, त्यसको युवा क्लबको चाहिँ अब गाउँपालिकाको अध्यक्षज्यूले पनि भन्नुभएको थियो, कुरा गर्नुभयो, उहाँसँग पनि मैले छोटो इन्टरभ्यू लिएको थिएँ। उहाँहरूको चाहिँ दर्ता क्रम अलिकति केहीमा चाहिँ अलिकति नियमबद्ध ढङ्गमा अलिकति गएको रहन्छ। त्यस हिसाबमा हामीले पनि उहाँहरूलाई सहयोग गर्नेछौँ, सहकार्यमा चाहिँ अगाडि बढाउनेछौँ, कार्यक्रमको लागि एकदम सहज गराउनेछौँ भन्नुभएको थियो। अनि के छ यसमा तपाईँहरूको यो दर्ता प्रक्रिया अलिकति नहुनाको कारण के छ त्यस्तो अप्ठ्यारो?
कारण हाम्रो 8-10 वर्ष पहिला नै दर्ता भएको एउटा क्लब हो।
अनि दर्ता त भएको त नवीकरण मात्रै होला,
अनि त्यसमा के भयो भने नवीकरण चाहिँ नभएको, त्यसमा मेरो पनि एउटा गल्ती छ होइन। त्यसमा म विदेश गएँ, त्यसपछि हजुर, त्यसपछि 5-6 वर्ष म विदेश बसेपछि यहाँको क्लब रिन्यू भएन।
विदेश जापान हुनुहुन्थ्यो होइन?
त्यसमा मेरो पनि एउटा कमजोरी छ, गल्ती छ, मैले अर्कोलाई हस्तान्तरण
हजुर जापान जानुभन्दा अगाडि पनि अध्यक्ष हजुर नै हुनुहुन्थ्यो?
हजुर यो क्लब स्थापना गर्दाखेरि।
एकदम सौभाग्यको कुरा, जापान गएर आउँदाखेरि पनि अर्को अध्यक्ष नभइकन फेरि हजुर नै अध्यक्ष हुनुभयो।
अनि म चाहिँ अहिले कसरी लागिरहेको छु भने खुसी लागेर म 5-6 वर्ष नहुँदाखेरि यहाँको मेरो साथीभाइहरू, क्लबको अरू सदस्यहरूले पनि कार्यक्रम चाहिँ कन्टिन्यू भइरहेको,
त्यति बेला पनि क्लबकै मातहतमा यो कार्यक्रम भइरहेको थियो, क्लबकै आयोजक।
यही क्लबले कार्यक्रम चाहिँ कन्टिन्यू भइरहेको। अनि म आफै आएपछि त म चाहिँ किन नगरौँ, झन् म आफै अध्यक्ष, आफैले स्थापना गरेको क्लब, त्यसैले म कार्यक्रम जसरी पनि गर्छु भनेर लागि परेर जस अहिलेसम्म दुईवटा कार्यक्रम गरी होइन आएर सफल भएको छ, खुसी लाग्यो।
अनि यो कार्यक्रम तपाईँहरूले त्योभन्दा पहिला त अझ धेरै गर्थे अरे होइन, तपाईँहरूले त अझ बिचबाट सुरु गर्नुभएको रहेछ होइन? कति सालदेखि सुरु गर्नुभएको याद छ?
हामीले यो हाम्रो 9औँ कार्यक्रम हो, यो जात्राको अवसरमा चाहिँ कन्टिन्यू गर्दै आएको कार्यक्रम चाहिँ हाम्रो 9औँ कार्यक्रम हो यो।
ए ए नौ चाहिँ त्यति बेला जुन त्रिपुरा सुन्दरी युवा क्लब दर्ता गर्नुभयो अनि त्यसपछि कार्यक्रम गर्नुभयो
अनि त्यसपछि त्यो हामी चुक्यौँ हामी त्यसमा, अब किनभने कानुनी रूपमा हामी अहिले अलिकति पछाडि त छौँ, तर यो कार्यक्रम सकिए लगत्तै हाम्रो एउटा मिटिङ बसिसकेको छौँ हामीले, त्यो समीक्षा मिटिङ बसेर त्यसलाई
भन्नुभएको थियो है, गाउँपालिकाको अध्यक्षज्यूले पनि भन्नुभएको थियो त्यो क्लबलाई पनि हामीले अब मर्न दिँदैनौँ भनेर भन्नुभएको थियो।
हो। अब उहाँले पनि भन्नुभएको थियो, अस्ति मिटिङमा पनि कुरा उठ्यो है, हामी आफैले गलत गरे होइन, त्यो हामी गलत भयौँ त्यो नियम कानुनमा होइन। त्यो अब हाम्रो यो कार्यक्रम सिद्धिने लगत्तै हामी यसलाई कसरी पुनर्जन्म दिने, यसलाई कसरी जाने भन्ने आज गाउँपालिका उपाध्यक्षज्यूसँग पनि छलफल भएको थियो।
कि बिचमा जस्तो कि दर्ता भइसकेपछि कार्यक्रमको लागि भनेर सरकारबाट पनि केही कोटा, सरकारबाट पनि केही सहयोग रकमहरू हस्तान्तरण गर्ने कुरा अरू धेरै क्लबहरूलाई पनि दिइरहेको छ, यो क्लबलाई दिएको छ कि छैन?
अहिलेसम्म छैन, आश्वासन चाहिँ हामीले धेरै पाएको छौँ होइन, अहिलेसम्म चाहिँ माथिबाट चाहिँ पाएको छैन।
हामीले मात्रै कर तिर्ने, उहाँहरूले सहयोग नदिने भन्दाखेरि हामीले मात्रै कर पनि किन तिर्ने त फेरि, होइन र? त्यो पनि हो नि त होइन।
अब त्यो अब
उहाँले चाहिँ आश्वासन देखाएर हामीलाई यो कार्यक्रमको लागि, यो मन्दिरको संरक्षकको लागि भनेर क्लबको लागि हरेक अरू अरू जिल्लाहरूमा धेरै ठाउँमा क्लबहरूलाई त्यसरी केही रकम छुट्याएको पनि छ। तर त्रिपुरा सुन्दरीलाई बोलेर पनि छुट्याउँदा छुट्याएको तर नदिएको अवस्थामा, त्यही हुनाले गर्दाखेरि पनि हामी यसमा चुकेका छैनौँ दर्शकबिन, किनभने उहाँहरूले पनि हामीलाई यसो सहयोग गर्नुभएको छैन। पहिला त सुरुवातमा हामीले दर्ता प्रोसेसिङमा लागेको खर्चहरू त तिरेकै हो होइन, पछि रिन्यू गर्ने बेलामा, नवीकरण गर्ने बेलामा चाहिँ उहाँहरूले पनि त्यसरी नै सरकारी बजेटबाट आएको बजेटहरूमा चाहिँ हामीले उहाँहरूले पनि छुट्याउन, हामीलाई छुट्याउनु भएन, दिनु भएन। त्यो हिसाबले पनि हामी ढुक्क छौँ, किनभने हामी गलत छैनौँ। दिपेन्द्रजी,
जे होस् हामी अहिलेसम्म चाहिँ हामी त्यो नराम्रो हिसाबले चाहिँ हामी कुनै पनि एरियाभन्दा बाहिर गएर हामीले त्यस्तो कार्यक्रम गरेका छैनौँ। हामी रुल रेगुलेसनमै बसेर कार्यक्रम गरेका छौँ है।
यति धेरै कलाकारहरू पनि लिएर आउनुहुन्छ, कलाकारहरूलाई पनि फेरि त्यसरी नै पारिश्रमिक पनि दिएर ल्याउनु पर्ने हुन्छ, अनि यताको म्यानेजमेन्ट पनि मिलाउनु पर्ने हुन्छ, उता भलिबल खेलतिरको पनि म्यानेजमेन्ट मिलाउनु पर्ने हुन्छ। कसरी मिलाउनुहुन्छ यत्रो?
यसमा टिमवर्क हो एउटा होइन, टिमवर्क। अब म यो कार्यक्रम सफल पार्नुमा अब युगल भण्डारी हाम्रो संयोजक, त्यसपछि सचिव सुभाष थपलिया लगायतको मेरो एकदम हितैषी मित्र विपिन अधिकारी लगायतको टिमवर्कले गर्दाखेरि हामी अहिलेसम्म सफल भइरहेका छौँ। त्यसपछि हाम्रो अब मेरो आफ्नै भाइहरू शङ्कर पाण्डे, रोजन पाण्डे लगायतको भाइहरूको टोली एउटा टिम छ हाम्रो। यो टिमवर्कले गर्दा नै हामी अहिलेसम्म सफल भएको महसुस गरिरहेको छु मैले चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै त्यो अझै अगाडि सयौँ वर्षसम्म यो यस्ता कार्यक्रमहरू चाहिँ सफल रूपमा कार्यक्रमहरू गर्नलाई त्रिपुरा सुन्दरी माईले हजुरलाई धेरै धेरै आशीर्वाद दिउन्, धेरै धेरै कल्याण गरून्। जय जय होस्। हस् हस्, धेरै धेरै धन्यवाद छ।